2083 साल साउन महिनाको 27 गते तपाईको लागि यो सूर्यग्रहण लाग्दैछ। सूर्यग्रहणले कुन कुन व्यक्तिलाई कस्तो प्रभाव पार्छ र यसले कस्तो असर गर्छ, कुन राशि अत्यन्तै भाग्यमानी छन्, कुन राशिलाई खराब समय रहेको छ, त्यसको बारेमा मैले महत्त्वपूर्ण जानकारीहरू लिएर आएको छु। मुख्य जानकारी अनुसार यो ग्रहण 2083 साल साउन 27 गते कर्कट राशिमा लाग्नेछ अनि त्यसपछि चाहिँ तपाईको 12 अगस्त 2026 यो पूर्ण सूर्यग्रहण हुनेछ र यसै गरी मुख्य दृश्य देखिने ग्रहण देखिने क्षेत्रहरू देशहरू भनेका ग्रिनल्यान्ड, आइसल्यान्ड, स्पेन, पोर्चुगल केही भाग, रुस, उत्तर अमेरिका, यसै गरी क्यानाडा, युके आदि देशहरूमा यसको ग्रहणको योगहरू देखिन्छ र नेपालमा सुद्धा लागू हुँदैन, नेपालमा ग्रहण छैन, भारतमा ग्रहण छैन। र यसै गरी अब हामी राशिफलतिर म अगाडि बढ्छु, धेरै भिडियो लामो गर्दिनँ। तपाईँहरू चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ ग्रह स्वस्ति शान्ति आदिकै जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गरिदिनुहोला। वैदेशिक ज्योतिष शास्त्र अनुसार सूर्यग्रहणको प्रभाव व्यक्तिहरूका जीवनमा फरक फरक यो सूर्यग्रहण, चन्द्र ग्रह, केतुको दशा, ग्रह स्थितिले चाहिँ फरक पार्न सक्छ। र मैले मेष राशि लिइसकेको छु। मेष राशिका लागि सूर्यग्रहण 2083 साल यही साउन 27 गतेका दिनमा आर्थिक व्यापार व्यवसायमा नयाँ अवसर, शुभ सङ्केत र राम्रो आत्मविश्वास, प्रतिनिधि क्षमता, निर्णय शक्ति बढ्न सक्ने र व्यापारमा केही राम्रो योजनाहरू, ग्राहकहरू, नयाँ आम्दानीको स्रोतहरू प्राप्त हुन सक्ने सम्भावनाको योगहरू, राजनीतिक प्रशंसा, सामाजिक सेवा र प्रतिनिधिसँग जोडिएका कारणले आफ्नो प्रभावहरू बढाउन सक्ने अवसरहरू आउन सक्ने, रोकिएका कामहरू अगाडि बढ्न सक्ने र अत्याधिक आत्मविश्वास र हतारको निर्णयबाट बच्नुहोला र लगानीकर्ताहरूका लागि राम्रोसँग अध्ययन गरेर अगाडि बढ्दाखेरि धेरै राम्रो हुने र अध्ययन गरेर पाइला चाल्नु शुभ हुनेछ। विशेष ध्यान दिनुपर्ने कुरामा धनको व्यवस्थापन राम्रो गर्नुहोला, अहङ्कारभन्दा व्यवहारिक रूपमा सोच राख्नुहोला र नयाँ अवसरलाई सही योजना बनाएर अगाडि बढाउनु भयो भने राम्रो हुनेछ। वृष राशिका लागि यो 2083 साल साउन 27 गते लाग्ने सूर्यग्रहणमा वृष राशिका व्यक्तिलाई सूर्यग्रहण कार्यक्षेत्रमा जिम्मेवारीहरू विशेष गरेर क्षेत्रमा चुनौतीहरू ल्याउन सक्छ। कार्यालय, सहकर्मी वा वरिष्ठ अधिकारी बीचमा विचार नमिल्न सक्छ। त्यसैले बोली व्यवहारमा संयमता अपनाउनु धेरै राम्रो हुनेछ। आर्थिक पक्षमा ठुलो निर्णय गर्दाखेरि हतार नगर्नुहोला, राम्रो हुनेछ। किनकि कुनै पनि लगानी, ऋण वा साझेदारी विषयमा राम्रोसँग सोचेर मात्रै अगाडि बढ्नुपर्नेछ भने काममा मेहनत गर्नुपर्नेछ र धैर्य राख्नुपर्नेछ। वृष राशिका लागि राम्रो छैन। कार्यालयबाट विवादमा बच्नुहोला र खर्च नियन्त्रण गरेर कागजी काममा चाहिँ समाधानी अपनाउनुहोला। मिथुन राशि लिएको छु मैले। मिथुन राशिका व्यक्तिलाई यो सूर्यग्रहणले घर, परिवार, मानसिक पक्षमा प्रभाव पार्ने, घरभित्र सानो गलतफहमी, तनाव र यसैले गर्दाखेरि यसलाई चाहिँ तपाईँ सम्हालिएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। आर्थिक लेनदेनको विषयमा समाधानी अपनाउनुपर्छ। कसैलाई पैसा उधार दिने वा ठुलो लगानी गर्ने कामहरू नगर्नुहोला र यो समयमा पुराना आर्थिक गल्ती सुधार गर्ने अवसर पनि हुन सक्छ। पैसाको कारोबारमा समाधानी अपनाउनुहोला, परिवारमा धैर्यतापूर्वक व्यवहार गर्नुहोला र नकारात्मक सोचबाट टाढा रहनुहोला। अनि त्यसपछि चाहिँ कर्कट राशिका व्यक्तिहरूका लागि, कर्कट राशिका व्यक्तिलाई 2083 साल साउन 27 गते लाग्न गइरहेको सूर्यग्रहण कर्कट राशिमा लाग्दैछ। यो ग्रहणले सन्देशशील मानिएको छ, किनकि तपाईँको ग्रहण कर्कट राशि, अलेक्ष नक्षत्र यसै गरी सम्बन्धित तपाईँको लागि मान्यता यो समयमा मानसिक तनाव, भावनात्मक रूपमा उतार चढाव, स्वास्थ्यमा सचेत रहनुपर्ने योगहरू देखेका छन्। आफ्नो निर्णय स्थिरता राख्नुपर्नेछ भने धेरै सोच्ने बानी, मानसिक तनाव, दबाव बढ्न सक्छ। निद्राको, खानपिनको विशेष ध्यान दिनुपर्ने योगहरू छन्। मानसिक शान्तिका लागि ध्यान गर्नुहोला। अनि त्यसपछि चाहिँ तपाईँको लागि भावनामा आएर निर्णय नगर्नुहोला, स्वास्थ्यलाई प्राथमिकता दिनुहोला। सिंह राशिका व्यक्तिहरूका लागि विशेष गरेर 2083 साल यो साउन महिनाको 27 गते लाग्ने ग्रहणले आत्मविश्वास, खर्च, मानसिक पक्षमा प्रभाव पार्न सक्छ र मनमा स्थिरता आउन सक्छ। अनावश्यक खर्च बढ्ने सम्भावना छ। गोप्य शत्रु वा प्रतिस्पर्धाबाट समाधानी अपनाउनु राम्रो हुनेछ। आफ्नो योजना सबैसँग साझा नगर्नु लाभदायक हुन सक्छ। आफ्नो ऊर्जा सही दिशामा प्रयोग गरेर राम्रो उपलब्धिहरू प्राप्त गर्न सक्नुहुनेछ। खर्च नियन्त्रण गर्नुहोला, रिस नियन्त्रण गर्नुहोला, गोप्य कुराहरू सुरक्षित राख्नुहोला। कन्या राशिका व्यक्तिहरूका लागि सूर्यग्रहणका कारणले 2083 साल यही तपाईँको साउन महिनामा जुन ग्रहण लाग्दैछ यो ग्रहणले चाहिँ तपाईको काममा अवरोध, काममा ढिलाइ, बाधा, समस्या, जागिरमा, व्यापारमा कामको दबावहरू अनेक प्रकारको यो समस्या ल्याउन सक्छ। त्यसका कारणले प्रमोसन, नयाँ अवसरको लागि थप मेहनत गर्नुपर्ने समय र धैर्य, निरन्तरता प्रयासहरूले तपाईलाई सफलता दिन सक्छ। र विशेष गरेर काममा लापरवाही नगर्नुहोस्, वरिष्ठसँगको राम्रो सम्बन्ध राख्नुहोला र योजना रूपमा अगाडि बढ्नुहोला। तुला राशिका व्यक्तिहरूका लागि सूर्यग्रहणले 2083 साल यो साउन महिनाको 27 गते जुन ग्रहण लाग्दैछ यसमा रोकिएका कामहरू अगाडि बढ्नेछन्, राम्रो अवसर प्राप्ति हुनेछ। लामो समयदेखि अड्केको पैसाहरू, रोकिएको पैसाहरू फिर्ता हुनेछ। सामाजिक प्रतिष्ठा बढ्न सक्छ, नयाँ मानिससँग सम्बन्ध बन्न सक्छ जसले तपाईको भविष्यको सहयोग पुर्याउँछ र तपाईको पारिवारिक जीवन सम्बन्ध कमजोर हुन नदिनुहोला, परिवारलाई समय दिनुहोला र सामाजिक सम्बन्ध राम्रो गर्नुहोला र आर्थिक अवसरलाई सही सदुपयोग गरेर अगाडि बढ्नुहोस्। वृश्चिक राशिका व्यक्तिहरूका लागि 2083 साल यो साउन महिनामा 27 गते लाग्दै गरेको यो ग्रहण छ। यो वृश्चिक राशिका व्यक्तिहरूका लागि सूर्यग्रहणले विभिन्न प्रतिष्ठाको क्षेत्रमा सकारात्मक प्रभाव, मान्यता रहेको छ भने नयाँ अवसरहरू, जिम्मेवारीहरू, कार्यक्षेत्रमा प्रगति सम्भावना रहेको छ। अधिकारी वा प्रभावशाली व्यक्तिको सहयोगहरू प्राप्ति हुनेछ। आफ्नो क्षमता देखाउने मौका पाउन सक्नुहुन्छ। प्रतिनिधि क्षमता तपाईको प्रयोग गरेर अगाडि बढ्नुहुनेछ भने अवसरलाई गुम्न नदिनुहोला, आत्मविश्वास कायम राखेर अगाडि बढ्नुहोला। धनु राशिका व्यक्तिहरूका लागि 2083 साल साउन महिनाको 27 गते लाग्ने ग्रहण, यो ग्रहणले तपाईलाई भाग्य, यात्रा, स्वास्थ्य पक्षमा समाधानीको सङ्केत दिन सक्छ। काममा सफलता पाउन सक्नुहुन्छ। थप मेहनत आवश्यकता हुन सक्छ। यात्रा गर्दा कागज वा सुरक्षित ध्यान दिनुहोला र स्वास्थ्यलाई विशेष ख्याल नगरिकन कुनै पनि काम नगर्नुहोला र धार्मिक र आध्यात्मिक क्षेत्रमा रुचि बढ्न सक्छ र विशेष गरेर यात्रामा सावधानी अपनाउनु पर्ने योगहरू छन् र स्वास्थ्यमा ध्यान दिनु राम्रो हुन्छ। भाग्यभन्दा कर्ममा विश्वास गर्नुहोला। मकर राशि रहेको छ। मकर राशिका व्यक्तिहरूका लागि सूर्य ग्रहण आर्थिक पक्षमा सन्तुलन, तुलनात्मक रूपमा तपाईको राम्रो प्रभाव र मान्यता, पुरानो लगानीबाट लाभ र उन्नति प्रगति हुन सक्ने सम्भावनाको योगहरू विशेष गरेर देखिन्छन्। परिवारको साथ, सहयोग, आर्थिक योजनामा सुधार र राम्रो समयको योगहरूको निर्माण हुन सक्ने सम्भावना छ। तर ठूलो जोखिम लिनुभन्दा तपाईले चाहिँ स्थिर योजनामा ध्यान दिनुभयो भने अत्याधिक राम्रो हुन सक्छ। बचत बढाउने, लगानी सोचेर गर्ने, परिवारसँगको सहकार्य गर्दाखेरि राम्रो हुन्छ। र कुम्भ राशि लिइसकेको छु मैले। कुम्भ राशिका व्यक्तिहरूका लागि यो सूर्यग्रहण 2083 साल साउन महिनाको 27 गते लाग्दै गर्दा मानसिक दबाव, सम्बन्धमा कानुनी विषयले तपाईको लागि विभिन्न समाधानीको सङ्केत दिन सक्छ। त्यसै कारणले होसियार हुनुपर्नेछ। शनिको प्रभाव, साढे सातीको दशा चलिरहेको अवस्थामा धैर्य अझ आवश्यकता छ। वाहन चलाउँदा, सवारी साधन चलाउँदा, लामो दूरीको यात्रा गर्दा, कुनै लेनदेनको विषय गर्दा कानुनी वा सरकारी काममा कागजमा राम्रोसँग जाँच गर्नुपर्छ। तनाव नियन्त्रण गर्नुहोला, वाद विवादबाट टाढा रहनुहोला, स्वास्थ्य वा सुरक्षामा ध्यान दिन अति आवश्यकता देखिएको छ। यसका कारणले गर्दा धेरै प्रकारको बाधाहरू, अवरोधहरू, समस्याहरू, अनेक प्रकारका सङ्कटहरू पनि आउन सक्छन्। यसैगरी अन्तिममा मैले मीन राशि लिएको छु। मीन राशिका व्यक्तिलाई सूर्यग्रहणको प्रभाव मध्यम रहनेछ। खर्च बढ्न सक्छ, आर्थिक अनुशासन आवश्यकता छ। स्वास्थ्यमा साना साना समस्याहरू देखा पर्न सक्छन् र आत्तिएर हतारिएर निर्णय नगर्नुहोला र पुरानो काम पुरा गर्न ध्यान दिनुपर्ने योगहरू छन्। आध्यात्मिक गतिविधि ध्यान दिनुहोला। सकारात्मक सोचले मानसिक शान्ति विशेष गरेर तपाईलाई दिन सक्छ, यसमा ध्यान दिनुहोला। अर्को कुरामा चाहिँ तपाईको अनावश्यक खर्च रोक्नुहोला र स्वास्थ्यमा ध्यान दिनुहोला। धैर्य राखेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। अब यसमा सूर्यग्रहण पछि सबै राशिका सबै व्यक्तिहरूले सामान्य उपायहरू जस्तै बिहानमा सूर्यलाई जल अर्पण गर्नु, सूर्य नमः गर्नु, मन्त्र जप गर्नु, सकारात्मक कर्म दानहरू गर्नु, रिस र नकारात्मक प्रभावबाट सोचबाट पर रहनु र आफ्नो जन्मकुण्डली अनुसारको तपाईले राशि अनुसारको उपाय गर्न सक्नुहुनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव। यस्तै प्रकारको म भिडियोहरू लिएर फेरि हजुरहरूको माझमा उपस्थित हुनेछु। 2083 साल साउन महिनाको यो विशेष गरेर 27 गते लाग्ने जुन सूर्यग्रहण थियो, मैले विभिन्न राशिहरूका बारेमा के कस्तो फल दिन्छ, के कस्तो फल दिँदैन, यसका बारेमा सम्पूर्ण जानकारीहरू लिएर आएको थिएँ। हजुरहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। चिना टिप्पण कुण्डली देखाउन बनाउन मन छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा विशेष गरेर तपाईले सम्पर्क गर्न सक्नुहुन्छ। म फेरि पनि यो भिडियोबाट बिदा चाहन्छु र अर्को भिडियो लिएर हजुरहरूको माझमा पुनः म उपस्थित हुनेछु। जय शम्भु, जय महादेव, हर हर महादेव भन्दै यस भिडियोबाट म बिदा चाहन्छु। जय शम्भु।